नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा यहाँलाई स्वागत छ। राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजना 2081-82 देखि 2085-86 को मस्यौदालाई अन्तिम रूप दियो, जसलाई आयोगले राष्ट्रिय विकास परिषद बैठकमा पनि प्रस्तुत गर्यो। सुझावसहित अन्तिम रूप दिएर आयोगले 16औं योजना स्वीकृतिका लागि मन्त्री परिषद बैठकमा पठाउनेछ। मन्त्री परिषदबाट पारित भएपछि 16औं योजनाको दस्तावेज स्वीकृति भएसँगै प्रकाशन भई सार्वजनिक गरिनेछ। काठमाडौँको एक होटलमा आयोजना गरेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि विभिन्न दलका नेताहरूको सहभागिता रह्यो। आगामी नीति तथा कार्यक्रम र बजेट यसै आवधिक योजनामा आधारित भएर बन्ने भएकोले यो महत्त्वपूर्ण मानिएको छ। बैठकमा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको लक्ष्य सुखी नेपाली र समृद्ध नेपाल नै भएको बताएका थिए। उनले सरकारले अल्टिमेट गोल भनेको सुखी नेपाली र समृद्ध नेपाल नै रहेको भन्दै त्यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई दुविधामा रहन नहुने बताए। उनले सुखी नेपाली र समृद्ध नेपालमा पुग्नका लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त रहेको समेत उल्लेख गरेका थिए। त्यो योजनामा कस्ता कस्ता छलफल र प्रधानमन्त्रीका सुझाव थिए त यो सुनौँ।
यहाँ जस्तो सोचको हिसाबले भनियो, सुशासन, सामाजिक न्याय र समृद्धिलाई एउटा सोच भनिएको छ। यहाँ के कुरामा हामी दुविधामा रहन हुँदैन भने हाम्रो अल्टिमेट गोल भनेको सुखी नेपाली र समृद्ध नेपाल नै हो। त्यसमा विमति हुनुपर्ने कारण छैन। तर सुखी नेपाली र समृद्ध नेपालमा पुग्नको लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त हो। त्यो प्रक्रियाबाट पुगिन्छ भन्न मात्रै खोजिएको भन्ने कुरामा पनि हामी कोही दुविधामा हुनु हुँदैन भन्ने पनि म राख्न चाहन्छु। अहिलेको हाम्रो आवश्यकता भनेको उत्पादन वृद्धि र रोजगारी सृजनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्नु हो। सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको छ। मलाई लाग्छ यसमा राजनीतिक दलहरूको बिचमा कहीँ कतै विमति हुनुपर्ने कारण पनि छैन। हिजो संविधानमा हामीले जे समझदारी गरेका छौँ त्यो समझदारीको कारणले पनि हाम्रो ऐतिहासिक आधार तयार भइ नै सकेको छ। यसरी हासिल भएको समृद्धि दिगो, समावेशी र अनुभूति योग्य हुने भएकोले 16औं योजनाले यसैतर्फ विशेष जोड दिन खोजेको छ। म यहाँ के कुरा पनि उत्पादन, उत्पादकत्व र रोजगारी भन्दा म यहाँ मान्य सदस्यहरूले, नेताजीहरूले जे राख्नुभयो म त्यसमा सहमत छु। नेपालको सम्बन्धमा कृषिलाई उच्च प्राथमिकतामा नराखी कृषि उत्पादन वृद्धि र कृषिमा रोजगारी सृष्टि गर्ने, कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने यो कुरालाई उच्च प्राथमिकतामा नदिइकन उत्पादन र उत्पादकत्व वृद्धिको मात्रै कुरा गरेर कुनै परिणाम निक्लिँदैन। अस्ति मात्रै लगानी बोर्डको बैठकमा मैले गम्भीर रूपले ध्यानाकर्षण गरेको छु। हामीले हाम्रा संस्थाहरूको पनि, नेतृत्व तहको पनि हामीले ठुला ठुला परियोजनामा हाम्रो बढी ध्यान गयो, ठुला ठुला बिल्डिङ बनाउने कुरामा बढी ध्यान गयो, अनि आवश्यक हुने र नहुने भौतिक पूर्वाधारतिर हाम्रो बढी ध्यान गयो। तर सानसाना सिँचाइका परियोजना मार्फत देशैभरि सिँचाइको व्यवस्था गरेर कृषिमा उत्पादन वृद्धिमा गुणात्मकता ल्याउन सकिन्छ भन्नेतिर हाम्रो कम ध्यान गयो। परिणामत हामी खाद्यान्न आयात गर्नुपर्ने बडो नराम्रो स्थितिमा हामी पुगेका छौँ। त्यसकारण यो पटक हामी कृषिमा प्राथमिकता दिनु भन्नुको अर्थ सिँचाइमा प्राथमिकता दिनु पनि हो। नयाँ बिउहरू ल्याउने, नयाँ बिउ ल्याएर उत्पादन वृद्धि गर्ने कुरा पनि हो। विज्ञान प्रविधिको प्रयोग गरेर या केमिकल फर्टिलाइजर स्थापना गरेर त्यो क्षेत्रमा क्रान्ति ल्याउने कुरा पनि हो।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा योजना छनौटको प्राथमिकीकरणमा सरकार चुकेको बताएका थिए। उनले अर्थविज्ञ, योजना विज्ञले देशका विकासका समस्या पहिचान गरी समस्यालाई पहिल्याउन नसकेको जिकिर समेत गरे। प्रधानमन्त्रीको छेउमै उनले आखिर किन गुनासो गरे त? अब माधव नेपालको यो भनाइ सुनौँ।
समस्याहरूकै प्राथमिकतालाई हामीले निर्धारण गर्न सकेनौँ भने, समस्याको गहिराईमा हामी जान सकेनौँ भने समाधान पनि स्वाभाविक रूपमा निकाल्न सकिँदैन। मलाई लाग्दछ कि अझै राष्ट्रिय विकास परिषदले र हाम्रो राष्ट्रिय योजना आयोगले यी सबै कुराहरूको सन्दर्भमा गम्भीर विचार मन्थन गर्नु जरुरी छ। हाम्रा विज्ञहरूले, अर्थविज्ञहरूले, योजना विज्ञहरूले हाम्रो देशको विकासका समस्या के के हुन् र त्यो समस्याहरूलाई हामीले पहिल्याउन सकेका छौँ कि छैनौँ, यो जम्मै पक्षहरूमा जसरी हामीले अझै ध्यान दिनुपर्ने हो, कतै पुगेको छैन कि जस्तो मलाई लाग्दछ। उदाहरणको निम्ति भन्ने हो भने हामी हचुवा पाराले काम गर्छौँ। देशभरिका जति पनि 743वटा पालिका छन्, एकैचोटि सबै ठाउँमा अस्पतालको कुरा हामी सोच्छौँ। जहाँ जहाँ आयो त्यहाँ त्यहाँ हामी हवाई मैदानहरू बनाउँछौँ। कहाँ बनाउनु पर्ने हो, कुनलाई प्राथमिकता दिनुपर्ने हो, कति त्यहाँ हामीले रकम विनियोजन गर्नुपर्ने हो, यी जम्मै कुराहरूमा प्राथमिकीकरणको पनि अभाव छ। र त्यसको निम्ति मलाई लाग्दछ कतै हाम्रो अध्ययन र अनुसन्धान गर्ने क्षेत्रमा जति ध्यान दिनुपर्ने हो, लगानी गर्नुपर्ने हो, राज्यले त्यसमा जोड दिनुपर्ने हो, त्यसमा कमी भएको मलाई महसुस भइरहेछ। त्यहाँदेखि बजेटको एउटा महत्त्वपूर्ण हिस्सा भनेको प्रत्येक क्षेत्रको गहिरो अध्ययन गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा, समस्याहरूको पहिचान गर्ने कुरामा खर्च गर्नुपर्छ। जति धेरै विज्ञहरूलाई, जति धेरै त्यस क्षेत्रका जानिबकारहरूलाई हामीले परिचालित गर्न सक्यौँ, त्यति नै हामी सही निष्कर्षमा पुग्न सक्छौँ। यस क्षेत्रमा अझै पनि हाम्रो ध्यान अपेक्षित मात्रामा पुगेको छैन कि भन्ने मलाई लाग्दछ। अहिले नै अघि हाम्रा माननीय मन्त्री उपेन्द्र यादवजीले भन्नुभयो कि हामीले हवाई मैदानहरू त बनायौँ, तर जहाँ बनाउनु पर्ने हो, पहिलो प्राथमिकता दिनुपर्ने हो, त्यो गरिरहेका छैनौँ।
उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले 16औं पञ्चवर्षीय योजनामा कृषि, पर्यटन, ऊर्जाको क्षेत्रलाई प्राथमिकता दिन नसकेको गुनासो उनीको थियो। उनले कृषिलाई औद्योगिकरण गरेर मात्रै गरिबीको बेरोजगारी हटाउन सकिने भए पनि कृषि क्षेत्र सरकारको प्राथमिकता पर्न नसकेको गुनासो उनको थियो। अब भनाइ उपेन्द्र यादवको यहाँ सुनौँ।
मेरो विचारमा आर्थिक विकासका लागि सबभन्दा टप प्रायोरिटीमा कृषिलाई नै राख्नुपर्छ। नेपालमा अझै पनि करिब करिब 80% जीवन प्रणाली त्यहीँ आधारित छ र कृषिलाई आधुनिकीकरण, कृषिलाई व्यापारी व्यवसाय औद्योगिकरण गरेर मात्रै गरिबीको बेरोजगारी घटाउन सकिन्छ र बाहिर जाने जुन मेन पावरहरूबाट जान्छ तिनलाई आफ्नै देशमा रोजगारी दिने ठुलो सेक्टर एग्रिकल्चर नै हो। तर प्रायोरिटीमा, टप प्रायोरिटीमा कहिले कृषि परेन र नेपाल कृषि प्रधान बन्यो, तर सबै कुरा बाहिरबाट किनेर ल्याउने अवस्थामा गयो। दोस्रो हेर्ने भन्दाखेरि उद्योगहरू विगत कालमा अत्यधिक मुनाफामा सञ्चालित रहेका उद्योगहरू जहाँ लाखौँ रोजगारीहरू दिएका मान्छेले पाएका थिए, ती उद्योगहरू बन्द भएका छन् गलत नीतिका कारण। निजीकरण उदारीकरणको बढी प्रभावमा बहकिएर ती उद्योगहरू सबै बन्द भएका छन्। त्यसलाई कसरी सञ्चालन गर्ने र नयाँ उद्योगहरू खोल्ने, लगानी गर्ने वातावरण कसरी सिर्जना गर्ने यस विषयमा र त्यसलाई कसरी अगाडि बढाउने हो, त्यसमा चाहिँ के हो भन्दाखेरि त्यो प्रायोरिटीमा राख्न जरुरी छ। र हामीसँग ठुलो सम्भावना भएको टुरिज्म हो, हामीसँग ठुलो सम्भावना भएको हाइड्रो हो। यति मात्रै विकास गर्न सक्यो भने पनि मुलुकमा गरिबी बेरोजगारी रहँदैन र त्यो अघिको ग्राफ पनि माथि उठ्छ। तर त्यो प्रायोरिटी मैले अध्ययन गर्दाखेरि पाइनँ या नबुझेर हो कि, तर मैले त्यसमा टप प्रायोरिटिजमा त्यहाँ देखिएन। त्यस कारणले टप प्रायोरिटी डेभलपमेन्टको आधार कृषि, कृषिसँग जोडिएको सिँचाइ लगायतका हुन्छन् र त्यसलाई मोडर्नाइज गर्नु पर्यो। परम्परागत प्रणालीको कृषिलाई आधुनिकीकरण नगरिकन र ल्यान्ड म्यानेजमेन्ट सिस्टममा आमूल परिवर्तन नगरिकन, पोलिसी सिफ्ट नगरिकन यथास्थितिमा त्यो सम्भव छैन। हामीले पोलिसी नै रिभ्यू गर्न जरुरी छ। यसमा पनि अलिकति समीक्षा पनि हुन जरुरी छ। जुन 16 योजनाको मैले हेरेँ, सरासर त्यो परम्परागत बाती नै छ। अस्ति एकजना कुन मान्यजीले मन्त्री भन्नुभएको थियो, सनातनी नै छ।
त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले आर्थिक वृद्धिको गति बढाउने गरी योजना बनाउन आवश्यक रहेको बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यहाँ पुगेका डोल प्रसाद अर्यालले के भने त, उनको भनाइ अबका क्रममा।
यो 16औं योजनाको कुरा गर्दै गर्दा मेरा लागि यसमा शुभकामना दिनु पहिलो पटक हो। तर बितेका 14वटा योजनाहरू हेर्दै र अहिले 15औंमा हामी काम गरिरहेको र 16औंको योजना बनाउँदै गर्दा आफूलाई लागेका केही विषयवस्तुहरू बुँदागत रूपमा राख्न मन लाग्यो। हामीले योजनाहरू सफल पार्नुभन्दा अगाडि विगतका योजनाहरू कति सफल भए, कति के कारणले सफल भए र कति सफल हुन सकेनन् र ती के कारणले सफल हुन सकेनन् त्यसको निर्मम समीक्षा गर्न सकेनौँ भने नयाँ योजनाहरूले खासै उपलब्धि देला जस्तो लाग्दैन। त्यसकारणले ती समीक्षाहरू कति गरियो 16औं योजना बनाउँदै गर्दा भन्ने विषयमा अब मान्य योजना आयोगका उपाध्यक्षज्यू लगायत टिमले पक्कै पनि राम्रो काम गरिरहेको होला र यसको विस्तृत रूपमा त हेर्न बाँकी नै छ मैले पनि। त्यस कारणले त्यस्तो किसिमको समीक्षा भएको नै होला भन्ने चाहन्छु र भोलिका दिनमा पनि कुनै पनि कार्यक्रमहरू गर्नुभन्दा अगाडि, योजनाहरू बनाउनुभन्दा अगाडि त्यो किसिमको समीक्षा चाहिँ निर्मम रूपमा गर्नुपर्छ होला भन्ने लाग्छ। हामीले अहिलेसम्म गरिएको प्रयास गरिबी निवारणका लागि गरिएको थियो भनी देखिन्छ। गरिबी, आम्दानी, शिक्षा, स्वास्थ्य, जीवनस्तर उकास्न सबैको केन्द्रबिन्दु रोजगारी हो भनी देखिन्छ। नेपालमा हालसम्म औसत वार्षिक 5% भन्दा कम आर्थिक वृद्धि छ। ग्रोथ कमजोर भयो, त्यो पनि जबलेस ग्रोथ भयो। यही गतिमा नेपालको जिडिपी दोब्बर हुनलाई 16 वर्ष लाग्ने देखिन्छ। आर्थिक वृद्धिको गति बढाउने गरी योजना बन्नुपर्छ। हामीले एउटा योजनामा सबै समेट्न खोज्छौँ, त्यसरी स्रोत छरिन्छ र विकास हुँदैन भन्ने हाम्रो बुझाइ छ। रोजगारमूलक आर्थिक विकासको लागि कृषि र औद्योगिक विकास महत्त्वपूर्ण हो र यसमा हामीले ध्यान दिनुपर्छ भन्ने हाम्रो बुझाइ छ। पूर्वाधार विकासमा सेवा प्रवाहमा कमजोरी, प्रदेश संरचना खर्चमा बोझिलो, यस विषयमा हामीले सङ्घीयता आइसके पछाडि तिनै तहको सरकारलाई सङ्घीयताको विषयमा कति प्रशिक्षित गराउन सक्यौँ भन्ने कुरा पनि हाम्रा योजनाहरू सफल हुनुमा यसले अर्थ राख्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले सङ्घीयताको प्रयोग हाम्रो सबै राजनीतिक दल र कर्मचारी तन्त्रमा पनि सङ्घीयताको प्रयोग नयाँ हो। त्यस कारणले यस विषयमा हामीले महत्त्वपूर्ण छलफल, बहस, प्रशिक्षणको आवश्यकता छ भन्ने हाम्रो ठम्याइ छ।
पूर्व अर्थमन्त्रीहरूलाई पनि सो कार्यक्रममा बोलाइएको थियो र सुझाव सङ्कलन गरिएको थियो, जहाँ डाक्टर युवराज खतिवड़ाले आर्थिक वृद्धिका आधारभूत तत्त्वहरूलाई पहिलो प्राथमिकता राखेर 16औं पञ्चवर्षीय योजना बनाउनु पर्ने सुझाव दिएका थिए। खतिवड़ाको भनाइ अब हेरौँ।
हाम्रा सामाजिक मुद्दाहरू, अन्यायका मुद्दाहरू, शोषणका मुद्दाहरू अथवा हामीले संविधानमा जे कुरा सोचेका थियौँ समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्नुपर्ने कुराहरू, त्यहाँभित्रको सन्तुलित र समन्वयक विकासको कुराहरू बजार प्रणालीले पुरा गर्न सक्दैन। त्यसैले राज्यको अहम भूमिका हुन्छ। त्यो राज्यको भूमिकालाई पनि व्यवस्थित गर्दै निजी क्षेत्रलाई सँगसँगै लिएर जाने र सामुदायिक र सहकारी क्षेत्रलाई पनि त्यसको अङ्ग बनाउनको लागि योजनाबद्ध ढङ्गले अघि बढ्नुपर्छ र त्यसकारण सोह्रौँ योजना त्यसको लागि एउटा एङ्कर अथवा पथ प्रदर्शक बन्छ भन्ने मान्यताबाट यो योजना बनेको होला भनेर हामीले अनुमान गर्नुपर्ने हुन्छ। त्यो भनिरहँदाखेरि ती उद्देश्यहरू, ती अन्तर्निहित उद्देश्यहरू यसले पुरा गर्दैछ कि छैन त, त्यसतर्फ जानुपर्ने हुन्छ। र यो योजना तर्जुमा गरिरहँदा मैले यस अगाडि पनि भनेको थिएँ, हामीलाई हाम्रो संविधानले नै भनेको, हामी सबैले स्वीकारेको संविधानमा लेखिएको समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने आधार तयार गर्नेछौँ भन्ने कुरा लेख्नलाई हामीलाई केले छेक्यो होला, त्यो चाहिँ मैले अहिले पनि बुझिराखेको छैन। त्यो हामी सबैको साझा एजेन्डा हो। त्यसै गरी समृद्ध नेपाल सुखी नेपाली हामी सबैको साझा एजेन्डा हो। त्यही नारालाई अघि बढाउँदाखेरि कसैलाई काखा कसैलाई पाखा त हुँदैन थियो होला नि, त्यो लेख्न हामी किन हिचकिचाइरहेका छौँ? हामीले संविधानमा जे जे प्रण गरेका छौँ त्यसलाई कार्यान्वयन गर्ने आवधिक योजना यही हो, 16औं योजना हो। योभन्दा अगाडि 15औं योजना पनि थियो। अब यसलाई अङ्कमा ढालेर लक्ष्य समेत राम्रोसँग तोकेर जाने मध्यकालीन खर्च योजना हुन्छ र वार्षिक बजेट बन्छ। वार्षिक बजेट एक वर्षको बजेट बन्छ, त्यसलाई आवधिक रूपमा दोहोऱ्याउनुपर्छ, 5 वर्षको लागि सुनिश्चित गर्नुपर्छ विकासको रणनीति, उद्देश्य, कार्यक्रम भनेर नै यो 16औं योजना बनाएको। अनि भोलि बजेट लेखौँला हामीले समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने भनेर योजनामा चाहिँ त्यसको अलि लामो चर्चै गरेनौँ, समाजवादको आधार तयार गर्ने चर्चै गरेनौँ भने त बजेट त पहिलो स्टेपमै त्यो चाहिँ योजनाभन्दा फरक हुन्छ त। यदि त्यो लेखिएन भने बजेटको आलोचना त फेरि हामीले पनि गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यस्ता कुराहरू चाहिँ हाम्रो संविधानले आत्मसात गरेका विषयहरूलाई, त्यहाँभित्रका मौलिक हकका कुराहरूलाई, राज्यका निर्देशक सिद्धान्तहरूलाई राम्रो खुलेर हामीले चाहिँ समावेश गरेर लिएर जाउँ। त्यसो गरिरहँदाखेरि उद्देश्यमा केही कुराहरू उद्देश्यको व्याख्यामा छ, तर अब त्यो अनुभूति योग्य सकारात्मक परिवर्तन जस्तो अमूर्त शब्दहरू चाहिँ उद्देश्यमा नराखौँ। त्यो सोच हो, ठिक छ, सोच चाहिन्छ, मानव केन्द्रित हो विकास, डेभलपमेन्ट भनेको पोजिटिभ चेन्ज नै हो, त्यो पनि ठिक हो, त्यसलाई सोचको रूपमा राखौँ। उद्देश्यहरू जुन तिनवटा राखेको छ त्यही ठिक छ, त्यो 5-7 शब्दको उद्देश्य लेखिएको कुरालाई चाहिँ सोचमा सारौँ। होइन भने उद्देश्य अलि मूर्त कुरा हुन्छ, अलि मापन योग्य कुरा हुन्छ, अलि परिमाण त त्यसलाई चाहिँ अनुमान गर्न सकिने हुन्छ। यस्तो अनुमान गर्न गाह्रो, परिमाणात्मक मापन गर्न गाह्रो हुने कुरा नराखौँ। सूचकहरू राख्नु भएको छ, तर सबभन्दा माथि भ्रष्टाचार शून्यताको विषयलाई, भ्रष्टाचार निवारण गर्ने कुरालाई राख्दाखेरि के मेसेज जान्छ बाहिर?
नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले 16औं पञ्चवर्षीय योजनाले निर्धारण गरेको 7.3% आर्थिक वृद्धिको लक्ष्य पुरा नहुने उल्लेख गरेका थिए। उनले राजनीतिक स्थायित्व आउन नसकेसम्म लक्ष्य प्राप्त हुन नसक्ने जिकिर थियो। पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर महतले आखिर के भने त, अब सुनौ उनको भनाइ।
हरेक योजनाको जुन लक्ष्य छ या हाम्रो वार्षिक बजेटको लक्ष्य छ, त्यो वार्षिक बजेटको लक्ष्य र योजनाको लक्ष्य हामी पुरा गर्न सक्दैनौँ। जस्तो योजनाकै कुरा गर्दाखेरि पनि दुई तिनवटा यो 16औं योजनामा पुगिसक्दा दुई तिनवटा पञ्चवर्षीय योजना बाहेक कुनै पनि योजनाको लक्ष्य हामीले प्राप्त गरेका छैनौँ। त्यो लक्ष्यभन्दा निकै तल हामी छौँ। यही 15औं योजनाको कुरा गर्ने हो भने पनि 9.6% आर्थिक वृद्धिको लक्ष्य यसले निर्धारण गरेको रहेछ। तर हामीले प्राप्ति कति गरौँ? 2.9% को लक्ष्य हामीले प्राप्त गरिराखेका छौँ। भनेपछि हाम्रो लक्ष्य र उपलब्धिमा जुन ग्याप छ यसलाई मध्यनजर राखेर योजना तर्जुमा गर्दा साधन स्रोत कसरी जुट्छ, त्यसको इफिसियन्ट युटिलाइजेसन कसरी हुन्छ, त्यसको माइक्रो लेभलमा स्टडी बिना हाम्रो योजनाको तयारी चाहिँ यद्यपि साथीहरूले चाहिँ मेहनत गर्नुभएको छ, म त्यसको लागि धन्यवाद दिन चाहन्छु, तर हाम्रो समग्र संरचना नै यो अस्थिर छ, प्रोफेसनलिजमको कमी छ। यी सबैले गर्दाखेरि चाहिँ रियलिस्टिक तस्बिर चाहिँ आउँदैन। यसतर्फ आउने दिनमा हामीले गम्भीर ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। अब यद्यपि मेरो व्यक्तिगत विचारमा त के छ भने अब यो योजना आवधिक योजनाको युटिलिटी समाप्त भइसक्यो। त्यसकारण अब यो आयोग जुन योजना आयोगको संरचना छ यसलाई नीति र कार्यान्वयन अनुगमन संयन्त्रको रूपमा आउने दिनमा विकास गर्नेतर्फ सरकार र राजनीतिक दलहरूले चाहिँ सोच्नुपर्छ, गम्भीर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। सिरियस थिङ्क ट्याङ्कको रूपमा रिसर्च र त्यो चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसनको संयन्त्रको रूपमा यो यसले विकास गर्यो भने त्यसको जुन रिकमेन्डेसनहरू छ, रिसर्च बेस्ड पोलिसी रिकमेन्डेसन छ, त्यसलाई सरकारले अनिखेर चाहिँ कार्यान्वयनमा लिएर जाने तहमा यसलाई लानुपर्छ भन्ने मलाई लाग्छ। यसले अब समृद्ध नेपाल सुखी नेपाल भनेर घोषणा गरेको छ।
योजना बन्छन्, कार्यान्वयन हुँदैनन्। जनताको चाहना र मर्म अनुसार भौगोलिक अवस्थिति र विकासको मोडेल अनुसारको बन्ने नीति नियम र एजेन्डाले प्राथमिकता नपाउँदा सार्थक विकास हुन सकेको छैन, जहाँ ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। हवस् त अहिलेका लागि कोर इस्यु यति नै। अर्को विषयसहित फेरि उपस्थित हुनेछौँ। बागमती एचडी हेर्दै रहनुहोला। नमस्कार।